오늘 세상을 깨우는 소리라는 주제를 가지고 여러분께 하나님의 말씀을
संसारलाई ब्यूँझाउने आवाज भन्ने शीर्षक लिएर आज म यहाँहरूलाई परमेश्वरको वचन सुनाउन चाहन्छु। संसारलाई ब्यूँझाउने आवाजहरू संसारमा धेरै छन्।
세상을 깨우는 소리가 참 많습니다.
बिहान छोराछोरीहरूलाई ब्यूँझाउनु हुने आमाको आवाज,
자녀들 깨우시는 엄마의 그 목소리도 있고, 또 시계 자명종 종소리도 있고, 또 시골에는 울음소리도 있고, 여러 가지 많은 세상을 깨우는 소리가 있습니다.
अलार्म क्लकको आवाज र ग्रामीण भेगमा भाले बास्ने आवाज जस्ता धेरै आवाजहरूले संसारलाई ब्यूँझाउने गर्छ।
그런데 영혼을 깨우는 소리는 자명종도 안 되고 엄마의 목소리도 안 되고 그 어떤 소리도 잠자고 있는 그 영혼을 깨울 수가 없습니다.
तर निद्रामा परेको आत्मालाई अलार्मको आवाजले ब्यूँझाउन सकिँदैन, आमाको आवाजले ब्यूँझाउन सकिँदैन र अन्य कुनै आवाजले ब्यूँझाउन सकिँदैन। यो संसारमा हाम्रो आत्मालाई ब्यूँझाउन सक्ने एकमात्र आवाज नै पिता परमेश्वर र माता परमेश्वरको आवाज हो।
오직 이 세상에서 우리 영혼을 깨우는 소리는 아버지 어머니의 음성, 또 그 아버지 어머니의 음성을 대변해서 자녀들이, 성도들이 세상을 향해서 이 소리만 영적 세계를 깨우는 유일한 소리입니다.
यसबाहेक पिता माताको आवाजलाई प्रतिध्वनित गर्ने उहाँहरूका सन्तानहरू अर्थात् सन्तहरूको आवाजले आत्मिक संसारलाई ब्यूँझाउन सक्छ।
그래서 우리 하나님께서 에스겔서 3장에서 나를 대신해서 세상을 깨우라고 하시는 가르침이 있지 않습니까?
यसकारण परमेश्वरले इजकेल अध्याय 3 मा मबाट संसारलाई चेतावनी दे भन्नुभएको शिक्षा छ नि, होइन र?
에스겔 3장 16절의 말씀 보겠습니다.
इजकेल अध्याय 3 को पद 16 को वचनसँगै हेरौँ। अध्याय 3 को पद 16 को वचन हेरौँ।
3장 16절의 말씀 보면 7일 후에 여호와의 말씀이 내게 임하여 가라사대 인자야, 내가 너를 이스라엘 성의 파수꾼으로 세웠으니 너는 내 입의 말을 듣고 나를 대신하여 그들을 어떻게 하라고요?
7 दिनको अन्त्यमा परमप्रभुको वचन म कहाँ आयो, हे मानिसको छोरो, मैले तँलाई इसरायलका खरानाको पहरादार तुल्याएको छु। यसैले मैले भनेको कुरा सुन अनि तिनीहरूलाई मबाट के दे? चेतावनी तैँले दे।
즉 영혼들을 전부 깨우라고 했어요.
अर्को शब्दमा भन्नुपर्दा उहाँले सबै आत्माहरूलाई ब्यूँझाउनु भन्नुभयो।
전부 잠자고 있으니까 일단 깨어나야지 옳은 것과 거짓을 구분할 수 있습니다.
सबैजना निद्रामा परेका छन्। तिनीहरूलाई ब्यूँझाएमा मात्र तिनीहरूले सही र गलत, सत्य र झुट अनि स्वर्ग र नरक बीचको बाटोलाई सही तरिकाले छुट्याउन सक्नेछन्।
참과 거짓을 판별할 수 있고 천국과 지옥의 경계를 올바르게 분별할 수가 있을 것입니다. 그렇다면 깨워주지 아니하고 잠자고 있다면 사단이 지옥으로 이끌든지 또 영원한 멸망의 구덩이로 이끈다 할지라도 그걸 깨닫지 못하고 그 길로 모든 것을 맡겨둘 수밖에 없는 이런 안타까움이
तसर्थ यदि तिनीहरूलाई निद्राबाट ब्यूँझाइएन भने शैतानले तिनीहरूलाई नरक वा अनन्त विनाशको कुण्डामा डोर्याउनेछ। तर तिनीहरूले त्यो कुरालाई महसुस गर्ने छैनन् र सबै कुरालाई भाग्यमा छोड्नु बाहेक अर्को कुनै विकल्प हुने छैन। यो चाहिँ उम्कनै नसकिने दयालाग्दो अवस्था हो।
이런 때에서는 반드시 아버지 어머님 그 뜻을 마음 깊이 가로새겨서 세상을 깨울 수 있는 영적인 자명종 소리, 또 영적인 하늘 어머니의 음성을 전해드릴 수 있는 그러한 역할을 다해야 될 것입니다.
यसकारण हामीले पिता माताको इच्छालाई हाम्रो हृदय र मस्तिष्कमा गहिरो गरी खोप्नुपर्छ र आत्मिक अलार्म बजाएर अर्थात् स्वर्गीय माताको आवाज सुनाएर सारा संसारलाई ब्यूँझाउने हाम्रो भूमिका पूरा गर्नुपर्छ।
18절의 말씀 계속
पद 18 को वचन निरन्तर अध्ययन गरौँ। जब म एकजना दुष्ट मानिसलाई त निश्चय नै मर्नेछस् भनी भन्छु, तर त्यसको प्राण बचाउनलाई तैँले त्यसलाई चेतावनी दिइनस् वा त्यसको दुष्ट चालको लागि त्यसको विरुद्ध सल्लाह दिइनस् भनेदेखि त्यो मानिस पापको कारण मर्नेछ र त्यसको रगतको लेखा म तँबाटै लिनेछु।
가령 내가 악인에게 말하기를 너는 곧 죽으리라 할 때에 내가 깨우치지 아니하거늘 말로 악인에게 일러서 그 악한 일을 떠나 생명을 구원케 하지 아니하면 그 악인은 그 죄악 중에 죽으리니 내가 그 피값을 네 손에서 받을 것이니 내가 그에게 깨우치되 그가 그 악한 마음과 악한 행위에서 돌이키지 아니하면 그는 그 죄악중에서 죽으려니와 너는 네 생명을 되었습니다.
तर यदि तैँले त्यस दुष्ट मानिसलाई चेतावनी दिइस् र त्यो आफ्नो दुष्ट्याई अथवा आफ्नो खराब चालदेखि फर्कँदैन भने त्यो आफ्नो अधर्ममा नै मर्नेछ, तर तैँले चाहिँ आफ्नो प्राण बचाएको हुनेछस्।
이런 세상을 깨울 수 있는 외침들, 반드시 국내뿐만 아니라 전 세계를 향해서 일어나야 될 예언의 소리가 됩니다.
यो नै संसारलाई ब्यूँझाउन सक्ने आवाज हो। हामीले यो अगमबानीको आवाजलाई एउटा देशमा मात्र नभएर सारा संसारभरि घोषणा गर्नुपर्छ।
요나서 1장 2절에도 우리 하나님께서 요나에게 세상을 깨우는 이런 소리를 발하라고 일러주신 소리가 있죠.
संसारलाई ब्यूँझाउनको निम्ति परमेश्वरले योनालाई कराउन लगाउनु भएको दृश्य योना अध्याय 1 को पद 2 मा अभिलेख छ।
요나서 1장 2절의 말씀,
योना अध्याय 1 को पद 2 मा हेरौँ। अध्याय 1 को पद 2 मा सँगै हेरौँ।
1장 2절의 말씀 보시면 너는 일어나 저 큰 성읍 니느웨로 가서 그것을 쳐서 외치라.
त्यस ठुलो सहर निनवेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्ट्याई मेरो सामु आएको छ।
그 악독이 내 앞에서 상달하였음이니라 하니라. 그러나 요나가 여호와의 낯을 피하여 일어나 다시스로 도망가니라 했습니다.
तर योना परमप्रभुबाट भागे र तर्सिसतिर लागे।
요나 1장 2절과 3절의 말씀을 보니까 세상을 깨우라고 했는데 그 순간 요나는 니느웨로 간다는 그 사실에 대단히 두려웠습니다.
योना अध्याय 1 को पद 2 देखि 3 को वचनमा हेर्ने हो भने परमेश्वरले योनालाई संसारलाई ब्यूँझाउनु भन्नुभयो। तर योना निनवे जान एकदमै डराए। तिनी भयभीत भए, किनभने निनवे सहर चाहिँ इसरायलको शत्रु देश अस्सुरको राजधानी थियो।
왜냐하면 니느웨는 아수르 나라의 수도였고 또 적국이고 또
त्यहाँ धर्म पनि एकदमै फरक थियो, जहाँ परमेश्वरलाई विश्वास नगरी अन्य देवताहरूलाई पुज्ने गरिन्थ्यो।
완전히 다른 하나님을 믿지 아니하고 이방신을 숭배하던 그러한 국가에 가서 하나님의 뜻을 전하라고.
परमेश्वरले योनालाई त्यहाँ जानु र मेरो इच्छा सुनाउनु भन्नुभयो।
그것도 니느웨에 있는 모든 사람들에게 축복을 내린다는 것이 아니라 하나님께서 경고하시는 어떤 재앙의 것들에 대한 그들에게 전하라고 하니까 이 전했다가는 가지 말다가는 뭐 죽기 싫다.
अनि त्यो चाहिँ निनवेका मानिसहरूलाई आशिष दिने खबर होइन कि भविष्यमा हुन आउने विपत्तिबारे परमेश्वरले दिनुभएको चेतावनीको खबर थियो। तिनले सोचे, मैले यो खबर सुनाएँ भने म त्यहाँ गएर निश्चय नै मर्नेछु।
결과를 보지 않더라도 요나에게 벌써 마음 가운데 두려움을 안겨주는 맞습니다.
परिणाम हेर्नु अगावै योनाको मनमा डरले भरिएको अवस्था सिर्जना भयो।
그래서 이제 다시스라는 먼 곳으로 그 당시에 유럽 지역으로 결국 도망을 가게 됐던 것입니다.
यसकारण तिनी सबैभन्दा टाढाको ठाउँ तर्सिसमा भाग्न खोजे, जुन युरोपको क्षेत्रमा पर्थ्यो। योप्पादेखि तर्सिससम्मको दूरी चाहिँ 2000 किलोमिटरभन्दा बढी छ।
욥바라는 지역에서 타르시스는 2000km 이상이 떨어진 것입니다. 그 비행기를 타고 멀리 도망을 가려고 했을 때 하나님께서 다시 여러 가지로 요나를 깨우쳐 주시는 환경을 만드셨고, 결국 요나가 깊이 반성을 하고 회개하고 하나님의 뜻을 전함으로써 12만 명의 니느웨 성 사람들을 회개시키는 이런 그 놀라운 역사가 일어나지 않았습니까?
तिनी जहाज चढेर टाढा भाग्न खोजेका थिए, तर परमेश्वरले योनालाई ब्यूँझाउनको निम्ति विभिन्न अवस्थाहरू सृजना गर्नुभयो। अन्ततः योनाले गहिरिएर चिन्तन गरे, पश्चाताप गरे र परमेश्वरको इच्छा सुनाए। फलतः तिनले निनवेका 1,20,000 मानिसहरूलाई पश्चातापमा डोर्याए नि, होइन र?
우리 모두는 다 이 시대 선지자입니다.
हामी सबैजना वर्तमान युगका अगमवक्ताहरू हौँ। हामीले संसारलाई ब्यूँझायौँ भने निद्रामा परेका सबै आत्माहरू उठ्नेछन् र परमेश्वरको आवाजमा ध्यान केन्द्रित गर्नेछन्।
세상을 깨우게 될 때 그들의 잠자는 영들이 전부 일어나게 되고 하나님의 음성에 우리가 육신으로 바라볼 때 종교는 이방신을 숭배하는 종교고 또 하나님을 믿지 아니하고 하나님 믿는 백성들을 대적했고, 해방된 영적으로 보면 문제가 많은 그런 국가입니다.
भौतिक दृष्टिकोणबाट हेर्दा तिनीहरूको धर्मले अन्य देवताहरूको सेवा गर्थ्यो, परमेश्वरलाई विश्वास गर्दैनथ्यो अनि परमेश्वरका प्रजाहरूको विरोध र निन्दा गर्ने गर्थ्यो। अनि आत्मिक दृष्टिकोणबाट हेर्दा त्यो देशमा वास्तवमै धेरै समस्याहरू थियो। त्यस्तो देशमा राजादेखि लिएर प्रजासम्मका सबै मानिसहरूले परमेश्वरलाई ग्रहण गर्नेछन् भन्ने कुरा चाहिँ पत्याउनै नसकिने कुरा थियो।
그런 국가에 왕부터 시작해서 모든 백성이 하나님을 영접한다는 그 자체가 도저히 우리가 이해하기 어려웠습니다. 그러나 하나님께서 이끌어주신 대로 진행을 하다 보니까 잠자고 있던 그 영적 세계가 전부 이제 깨어났습니다.
यद्यपि तिनले परमेश्वरको निर्देशन बमोजिम गर्दा निद्रामा परेको आत्मिक संसार पूर्णतया ब्यूँझियो अनि तिनीहरूले आफूले नचिनेका परमेश्वरलाई ग्रहण गरे र परमेश्वर सामु पश्चाताप गरे।
깨어나서 그들이 몰랐던 그 하나님을 받아들이게 되고 그 하나님 앞에 회개하는 이런 은혜의 역사가 요나 역사 가운데서 일어났던 것이죠.
यस्तो अनुग्रहको कार्य योनाद्वारा पूरा भयो। अध्याय 3 मा एकपटक हेरौँ।
3장으로 한번 넘어가 봅시다. 3장 1절의 말씀 보도록 하겠습니다.
अध्याय 3 को पद 1 को वचनसँगै अध्ययन गरौँ। अध्याय 3 को पद 1 मा हेरौँ।
3장 1절의 말씀에서는 여호와의 말씀이 두 번째 요나에게 임하니라.
तब परमप्रभुको वचन दोस्रोपल्ट योना कहाँ आयो?
이르시되 일어나 저 큰 성읍 니느웨로 가서 내가 네게 명한 바를 그들에게 선포하라 하시니, 내가 네게 명한 것을 그들에게 전부 알려서
त्यस ठूलो सहर निनवेमा जा र म जे समाचार तँलाई दिन्छु सो त्यहाँ घोषणा गर। अर्थात् मैले तिमीलाई आज्ञा गरेका सबै कुरा सुनाऊ र मेरो सन्देश घोषणा गर।
요나가 여호와의 말씀대로 행하여 니느웨로
योनाले परमप्रभुको वचन पालन गरेर निनवेमा गए। फरक विश्वास लिएका निनवेका मानिसहरूले इस्राएललाई पुस्तौंसम्म सताएका थिए र त्यो एक शक्तिशाली देश भएकोले योनाको विचारमा त्यो कार्य पूर्णतः असम्भव जस्तो देखिन्थ्यो।
굉장히 이 사람들이 신앙도 다르고 또 이스라엘을 그동안 대대로 조상 대대로 괴롭혀왔던 그러한 나라였고 그리고 또 강국이고 여러 면에서 굉장히 힘들 것 같았던 그 나라 사람들이 하나님 앞에 회개하고 돌이키며 뉘우쳤습니다.
तर तिनीहरूले पश्चाताप गरे र तिनीहरू परमेश्वरतिर फर्के।
4절의 말씀 보시면 요나가 그 성에 들어가 하룻길을 행하며 외치기를 40일이 지나면 니느웨가 무너지리라 하였더니 니느웨 성 백성이 하나님을 믿고 금식을 선포하고 물은 대속하고 주인은 배를 입은지라.
पद 4 को वचन हेरौँ। पहिलो दिन योना सहरभित्र पसे। तिनले यसो भनेर घोषणा गरे, अबको 40 दिनमा निनवे नष्ट हुनेछ। निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे। तिनीहरूले उपवासको घोषणा गरे र तिनीहरूका ठूला साना सबैले भाङ्रा लगाए।
그 소문이 니느웨 왕에게 이르니 왕이 보좌에서 일어나 조복을 벗고 붉은 베를 입고 재 앉으니 왕이 그 내시들로 더불어 선포하여 니느웨에 선포하여 가로되 사람이나 짐승이나 소떼나 양떼나 아무것도 입에 대지 말지니 먹지도 말 것이요 물도 마시지 말 것이며 사람이든 짐승이든 다 굵은 배를 입을 것이요 힘써 여호와께 부르짖을 것이며 자기 한 길과 손으로 행한 길에서 떠날 것이라.
जब त्यो खबर निनवेका राजा कहाँ पुग्यो, तब उनी आफ्नो सिंहासनबाट उठे। उनले आफ्नो राजपोसाक फुकाले र भाङ्रा लगाएर खरानीमा बसे। तब उनले निनवेमा यसो भन्ने घोषणा गरे, राजाको र भारदारको उर्दी अनुसार कुनै मानिस वा पशु, गाई गोरु वा भेडा बाख्रा कसैले केही खानेकुरा नखाओस् न त केही पियोस्, तर मानिस र पशुले भाङ्रा लगाउन् र परमेश्वरमा पुकार गरुन्। तिनीहरू आफ्ना कुमार्गबाट फर्कुन्, तिनीहरूले गर्ने उपद्रव त्याग गरुन्। कसले जान्दछ, परमेश्वरले मन नरम गर्नुहोला र दया गरेर आफ्नो भयानक रिसबाट फर्कनुहोला।
하나님이 혹시 뜻을 돌이키시고 그 진노를 거두셔서 불의로 멸망시키리라 하시리라. 그렇지 않을 줄을 누가 알겠느냐 한지라.
यसरी हामी नष्ट हुने छैनौँ।
하나님이 그들의 행한 것, 그 악한 길에서 돌이켜 떠난 것을 감찰하시고 뜻을 돌이키사 그들에게 멸이리라 말씀하신 재앙을 내리지 않았습니다.
तिनीहरूले के गरे र कसरी तिनीहरू आफ्नो कुमार्गबाट फर्केर आए भन्ने परमेश्वरले देख्नुभयो। तब उहाँलाई दया आयो र तिनीहरूलाई सर्वनाश गर्छु भनी गर्नुभएको धम्की अनुसार उहाँले गर्नु भएन।
자, 이렇게 해서 결국 니느웨 성 사람 12만 명이 그 깨우는 그 소리에 의해서 영혼들이 다 깨어나고 하나님 앞에 나와서 회복하고 회개하고 회복한 이와 같은 역사를 우리가 생각해 보면 오늘날 이 시대에 종교가 다르고 환경이 어떻다 이런 것보다는 하나님의 어떤 그 말씀을 그대로 대변하게 될 때 세상이 어떻게 됩니까?
यसरी निनवेका 1,20,000 जना मानिसहरूको आत्मा त्यो आवाज सुनेर ब्यूँझियो। तिनीहरू परमेश्वर सामु घोप्टो परे, पश्चाताप गरे र आफ्नो पाप स्वीकार गरे। यो इतिहासलाई हेर्दा वर्तमान समयमा जिइरहेका हामीले धर्म फरक छ वा परिस्थिति फरक छ भनेर बहाना बनाउनुको सट्टा परमेश्वरको वचनलाई जस्ताको तस्तै सुनायौँ भने संसारको अवस्था कस्तो हुनेछ होला?
우리가 생각지 못한 상상할 수 없는 그런
हामीले सोचेको भन्दा र कल्पना गरेको भन्दा बाहिरको परिणाम आउनेछ। यदि मैले निनवेका मानिसहरूलाई प्रचार गरेँ भने तिनीहरूले मलाई ढुङ्गाले हानेर मार्नेछन् भनेर योनाले सुरुमा सोचेका थिए।
요나의 생각에는 그렇게 전했다 하면은 니느웨 성 사람으로부터 돌에 맞아서 죽을 것 같은 환경이 연출될 줄로 생각했는데 오히려 놀라운 환경이 요나의 눈앞에 펼쳐지게 되었습니다.
तर तिनको आँखा अगाडि एकदमै उल्टो अवस्था देखा पर्यो। कल्पना समेत गर्न नसकिने अवस्था देखा पर्यो।
도저히 상상이 안 되는 이런 상황이 주어지게 되었습니다.
सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म गएर यो सुसमाचार सुनाउनु भनेर आज्ञा गर्नुभएका परमेश्वरको इच्छालाई आज हामी पुनः एकपटक मनन गरौँ।
사마리아 끝까지 가서 이 복음을 전하라고 일러주신 우리가 다시 한번 되새겨서 세상을 깨우는 소리를 우리에게 주셨다.
परमेश्वरले हामीलाई संसारलाई ब्यूँझाउने आवाज दिनुभएको छ।
이 목소리를 닥치지 말고 이 사람 저 사람 모든 인류 인생들에게 위해서 전가할
तसर्थ हामी चुपचाप नबसिकन कराउनुपर्छ र यो व्यक्ति, त्यो व्यक्ति र सम्पूर्ण मानव जातिमाझ गवाही दिन सक्ने हुनुपर्छ।
요나의 음성과 같은 이런 확실한 음성을 하나님께서 허락하셔서 세상을 다 깨울 수 있는 그런 능력을 반드시 허락하실 것으로 확신합니다.
परमेश्वरले हामीलाई योनाको जस्तै स्पष्ट आवाज दिनुभएर सारा संसारलाई ब्यूँझाउन सक्ने शक्ति प्रदान गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु।
자, 이런 요나의 역사도 일어나시겠지만 하나님의 뜻을 받들어서 복음을 전파했던 초대교회의 그 역사 가운데서도 세상 모든 사람들을 깨우는 음성이 있었습니다.
योनाको इतिहासमा यस्तो आवाज भए जसरी नै परमेश्वरको इच्छाअनुसार सुसमाचार प्रचार गरेका सुरुको मण्डलीको इतिहासमा पनि सारा संसारका मानिसहरूलाई ब्यूँझाउन सक्ने आवाज थियो।
사도행전 2장 14절의 말씀 보겠습니다.
प्रेरित अध्याय 2 को पद 14 को वचनसँगै हेरौँ। प्रेरित अध्याय 2 को पद 14 को वचन हेरौँ।
사도행전 2장 14절의 말씀 보시면 베드로가 11사람들과 같이 서서 소리를 높여 가로되 유대인들과 예루살렘에 사는 모든 사람아, 이 일을 너희로 알게 할 것이니 네 말에 귀를 기울이라.
तर पत्रुसले 11 जनासँग खडा भएर उच्च स्वरमा तिनीहरूलाई भने, यहूदियाका मानिस हो र यरूशलेमका जम्मै बासिन्दाहरू, तपाईहरूलाई यो कुरा थाहा होस् र मेरा कुरा सुन्नुहोस्, किनभने तपाईहरूले ठान्नु भए झैँ यिनीहरू मातेका छैनन्, किनकि अहिले बिहानको 9 मात्र बजेको छ।
내가 제3신이 너희가 본 것 같이 이 사람들이 취한 것이 아니라 이는 선지자 요엘로 말씀하신 것이니 일렀으니 하나님이 가라사대 말세에 내가 내 영으로 모든 인생 위에 부어주리라.
तर योएल अगमवक्ताद्वारा भनिएको कुरा यही हो, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरा आत्मा खन्याइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबानी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्।
너희 자녀들은 예언할 것이요 너희 젊은이들은 환상을 보고 너희 늙은이들은 꿈을 꾸리라. 그때 내가 내 영으로 내 남종과 여종에게 부어주리니 저희가 예언할 것이요 또 내가 위로 하늘에서 기사와 아래로 땅에서 징조를 베푸리니 객들과 불과 연기라.
हो, म आफ्ना दास दासीहरूमाथि ती दिनमा मेरा आत्मा खन्याइदिनेछु र तिनीहरूले अगमबानी बोल्नेछन्। माथि आकाशमा म अचम्मका काम र तल पृथ्वीमा चिन्हहरू देखाउनेछु, अर्थात् रगत, आगो र धुवाको मुस्लो।
주의 영화로운 날이 이르기 전에 해가 피하여 어두워지고 달이 변하여 피가 되리라.
परमप्रभुको महान र गौरवमय दिन आउन अगाडि सूर्य अन्धकारमा र चन्द्र रक्तमा परिवर्तन हुनेछन्, अनि जसले परमप्रभुको नाउँ लिनेछ त्यसले उद्धार पाउनेछ।
누구든지 주의 이름을 부르는 자는 구원을 얻으리라 하였느니라. 이스라엘 사람들아, 이 말을 들으라 하면서 이와 같이 힘차게 외치니까 이날에 어떤 역사가 일어났는지 38절로 보겠습니다.
इस्राएलका मानिस हो, यी कुरा सुन्नुहोस्। तिनले साहसका साथ घोषणा गर्दा त्यो दिन कस्तो घटना घटेको थियो भनेर पद 38मा गएर हेरौँ। पद 38मा हेरौँ।
38절의 말씀 보시면 베드로가 가로되 너희가 회개하여 각각 예수 그리스도의 이름으로 침례를 받고 죄 사함을 받으라.
पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ, किनकि प्रतिज्ञा तिमीहरूका निम्ति, तिमीहरूका सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैका निम्ति हो, प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुन्छ।
그리하면 성령을 선물로 받으리니 이 약속은 너희와 너희 자녀와 모든 먼 데 사는 곧 주 우리 하나님이 얼마든지 부르신 자에게 하실 것이니라. 또 여러 말로 정하여 권하여 가로되 너희가 이 패역한 세대에서 구원을 받으라 하니 그 말을 받는 사람들은 즉 침례를 받으니 이날에 저자의 수가 3,000이나 더하더라.
अरू धेरै कुराहरूद्वारा उनले तिनीहरूलाई गवाही दिए र यसो भनेर अर्ती दिए, यस दुष्ट पुस्ताबाट तिमीहरूले आफैलाई बचाऊ। तब जस जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको संख्यामा थपिए। यो नै संसारलाई ब्यूँझाउने आवाज हो।
세상을 깨우는 소리, 하나님이 전해주신 이 말씀을 누구에게든지 이와 같이 전파하게 될 때 하나님께서는 모든 세상 사람들을 깨어나도록끔 자동적인 영적인 시스템을
यसरी परमेश्वरले हामीलाई दिनुभएको सत्यताको वचन जो कोहीलाई सुनाउँदा परमेश्वरले संसारका सबै मानिसहरूलाई ब्यूँझाउन सक्ने स्वचालित आत्मिक प्रणाली बनाउनु भएको छ।
우리가 하나님의 뜻을 받들어서 복음을 한 사람 개인 개인에게 전파하든 여러 사람에게 대중에게 전파하든 전파하게 된다라고 하면 그 사람들의 마음 가운데 뭔가 하나님께서는 이렇게 심어주시는 역사가 반드시 일어나게 되어 있습니다.
हामीले परमेश्वरको इच्छाअनुसार चाहे एकजना मानिसलाई प्रचार गर्दा होस् अथवा धेरै मानिसहरूलाई प्रचार गर्दा होस्, परमेश्वरले ती मानिसहरूको हृदयमा निश्चय नै केही रोप्ने कार्य गर्नुहुनेछ।
믿음 없이 전도를 하게 된다면 어떤 결과를 얻을 수가 없습니다.
तर यदि हामीले विश्वास बिना प्रचार गर्यौं भने हामीले कुनै परिणाम हासिल गर्न सक्दैनौं।
다시 말해서 씨앗을 심되 생명력이 없는 죽은 씨앗을 심는 것과 같다라고 볼 수가 있겠죠.
अर्को शब्दमा भन्नुपर्दा त्यो चाहिँ मृत वा जीवन नभएको बिउ छर्ने कार्य जस्तै हो। तर परमेश्वरको वचन जीवित हुन्छ भनेर उहाँले भन्नुभएको छ नि, होइन र?
하나님의 그 말씀은 살아난다고 말씀하지 않습니까?
अनि यो क्रियाशील हुन्छ भनेर उहाँले भन्नुभएको छ।
또 운동력이 있다고 말씀하지 않습니까?
एकपटक प्रचार गरेपछि मानिसहरूको हृदयमा निश्चय नै विभिन्न कार्यहरू सुरु हुन थाल्छन् र निनवेका राजादेखि साधारण मानिसहरू डोरिए जसरी नै तिनीहरू पनि आश्चर्यजनक परिवर्तनतर्फ डोरिनेछन्।
전파해 주시게 된다고 한다면 반드시 그 마음 가운데 여러 가지 활동과 여러 가지 역사들이 일어나게 됩니다. 결국 니느웨 성 사람과 같이 하나님을 믿지 않고 하나님을 믿는 이스라엘 그 백성들을 그렇게 여러 세대를 통해서 괴롭혀왔고 학대해왔던 나라조차도 왕에서부터 백성에게
निनवेका मानिसहरूले परमेश्वरलाई विश्वास नगरी इस्राएलीहरूलाई पुस्तौंसम्म यातना दिएका थिए, तर तिनीहरू सबैले पश्चाताप गरे र परमेश्वर सामु आफ्नो पाप स्वीकार गरे।
회개하고 하나님 앞에 자복하는 같은 놀라운 말씀을 통해서 하나님께서 주십니다.
यसरी परमेश्वरले आफ्नो वचनको शक्तिद्वारा निश्चय नै आश्चर्यजनक ऐतिहासिक कार्य गर्नुहुनेछ।
베드로의 역사도 마찬가지입니다.
पत्रुसको इतिहास पनि उस्तै हो। तिनले परमेश्वरको अनुग्रहात्मक खबरबारे केही थाहा नभएका मानिसहरूलाई प्रचार गरे अनि एकै दिनमा 3000 जना मानिसहरूले पश्चाताप गरे।
아무것도 알지 못했던 그러한 사람들에게 하나님의 그 은혜로운 소식을 전파했습니다. 그날에 하루에 3,000명이 회개했습니다. 오늘 하나님께서 이제 예언의 때가 되어짐으로 인해서 사마리아와 땅까지 각 나라마다 핑계할 수 없는 이와 같은 길들을 열어주고 계십니다.
हिजो आज अगमबानीको समय आएकोले परमेश्वरले सामरियादेखि पृथ्वीको अन्तिम छेउसम्म र प्रत्येक देशको निम्ति इन्कार गर्नै नसक्ने बाटो लगातार खोलिदिनु भएको छ।
예. 우리도 우리 주위에 열심히 또 복음을 전파하시고 또 해외에서도 만나시는 모든 사람들에게 알려주십시오.
यसकारण हामीले वरिपरिका मानिसहरू र विदेशमा भेट्ने मानिसहरूलाई पनि लगनशीलताका साथ सुसमाचार सुनाउनुपर्छ।
우리의 소리가 잠자는 영혼을 깨우는
हाम्रो आवाज नै निद्रामा परेका आत्माहरूलाई ब्यूँझाउने आवाज हो भनेर हामीले पूर्ण रूपमा विश्वास गर्नुपर्छ।
새벽에 불러오는 다구름 소리도 하나님께서 절대적으로 믿으시기 바랍니다.
यो चाहिँ प्रभातमा भाले बास्ने आवाज जस्तै हो। तिनीहरूलाई गहिरो निद्राबाट ब्यूँझाउँदा कसैले अलार्म बजाएर जानकारी दिनुपर्छ।
누군가는 울려주고 그래서 얘가 깊은 잠에서 깨어나죠.
निद्रामा परेको बेला तिनीहरूले सबैभन्दा अनुग्रहात्मक र अमूल्य वचन समेत बुझ्न सक्दैनन्।
잠자고 그 은혜롭고 귀한 말씀까지도 알아들을 수가 없습니다. 그러나 깨어나야
तर तिनीहरू ब्यूँझिएपछि यस्ता प्रश्नहरू गर्नेछन्,
어머니 하나님? 어머니 하나님 성경에 있다고 하는데 이게 과연 그런가?
माता परमेश्वर, के बाइबलमा माता परमेश्वर भनेर उल्लेख गरिएको छ?
하고 이제 한번 성경을 찾아보게 되고 성경을 알아보게 됨으로 말미암아서 아버지 하나님께서 우리 자녀들을 죄사함을 위해서 육체를 입으시고 이 낙후된 이 땅 가운데 오셨구나 하는 사실도 깨우치게 되고, 또 주신 모든 진리의 가르침, 안식일, 유월절, 새 언약의 모든 진리를 그 가운데서 배우고 받아들이고 영접하게 됨으로써
के यो साँचो कुरा हो? पिता माता परमेश्वर आफ्ना सन्तानहरूको पाप क्षमा गर्न यस अति तल्लो पृथ्वीमा आउनुभयो भनेर तिनीहरूले बाइबल अध्ययन गरेर महसुस गर्नेछन्। तिनीहरूले शबाथ-दिन र निस्तार चाड जस्ता नयाँ करारका सबै चाडहरू र सत्यताका सबै शिक्षाहरू सिकेर ग्रहण गर्नेछन् अनि धेरै आत्माहरूलाई पश्चातापको बाटोतिर डोर्याउनेछन्।
영혼들이 회개의 길로 이제 있습니다. 일단 복음이 선포되게 되면 전 세계 어느 나라든 다 이제 하나님께서 귀를 열도록 만들어 주셨습니다.
एकपटक सुसमाचार प्रचार भएपछि संसारका हरेक देशका मानिसहरूले कान खोल्न सक्ने गरी परमेश्वरले यसलाई बनाउनु भएको छ।
이 지구는 결코 큰 곳이 아니라는 것, 우주에서 보니까 곱살만 하지 않습니까?
यो पृथ्वी कदापि ठूलो ठाउँ होइन। यसलाई अन्तरिक्षबाट हेर्दा चामलको दाना जत्तिकै सानो देखिन्छ नि, होइन र?
곱살보다 작은 어떤 한줌에 불과한 그런 세계.
यो संसार चाहिँ चामलको दाना भन्दा पनि सानो ठाउँ हो।
이제 하루속히 세상을 통해서 세상을 깨우는 이 외침을 정말 알릴 수 있는 여러분과 제가 꼭 되어야 되겠습니다.
संसारभरिका सबै मानिसहरूलाई ब्यूँझाउनको निम्ति हामीले यो आवाजलाई तुरुन्तै फैलाउनुपर्छ।
사도행전 13장 42절의 말씀 보겠습니다.
प्रेरित अध्याय 13 को पद 42 को वचन सँगै अध्ययन गरौँ। प्रेरित अध्याय 13 को पद 42 मा हेरौँ।
13장 42절.
प्रेरित अध्याय 13 को पद 42 को वचन हेरौँ।
13장 42절의 말씀 보시면 저희가 나갈 때 사람들이 청하되 다음 안식일에도 이 말씀을 하라 하더라.
पावल र बर्नाबास सभाघरबाट निस्केर जान लाग्दा आउँदो सभामा पनि यी कुरा सुनाइदिनुहोस् भनी मानिसहरूले तिनीहरूलाई बिन्ती गरे।
폐회한 후에 유대인과 유대교에 입교한 경건한 사람들이 많이 바울과 바나바를 쫓아나 두 사도가 더불어 말하고 항상 하나님의 은혜 가운데 있으라 권하니 그 다음 안식일에는 온 성이 거의 다 하나님의 말씀을 듣고자 하여 모이니 유대인들이 그런 일을 보고 시기가 가득하여 바울의 말한 것을 변박하고 비방하거늘 바울과 바나바가 담대히 말하여 하나님의 말씀을 마땅히 너희에게 전할 것이로되 너희가 거의 영생을 얻어 하당치 않은 자로 자처하여 우리가 이방인에게로 행하노라.
सभा विसर्जन भएपछि धेरै यहुदीहरू र यहुदी मत मान्ने भक्तहरू पावल र बर्नबासको पछि लागे र तिनीहरूले उनीहरूसँग बोल्दै उनीहरूलाई परमेश्वरको अनुग्रहमा रहिरहनु भनी आग्रह गरे। अर्को सबातमा झन्डै सम्पूर्ण सहर परमेश्वरको वचन सुन्नलाई उल्टेर आयो। भिडलाई देख्दा यहुदीहरू डाहाले भरिए र पावलले भनेका कुराको खण्डन गरे र तिनको निन्दा गरे। तर पावल र बर्नबासले साहस गरेर भने, परमेश्वरको वचन सर्वप्रथम तपाईहरूलाई नै सुनाउन आवश्यक थियो। तपाईहरूले यसलाई इन्कार गरी आफैलाई अनन्त जीवनको अयोग्य ठहराउनु भएकोले हामी अब अन्य जातिहरू कहाँ जानेछौँ, किनकि प्रभुले हामीलाई यस्तो आज्ञा दिनुभएको छ, पृथ्वीको पल्लो छेउसम्म मुक्ति पुर्याउन मैले तिमीलाई अन्य जातिहरूको निम्ति ज्योति हुन नियुक्त गरेको छु।
주께서 이같이 우리를 명하시되 내가 너를 이방의 빛으로 삼아 유럽 땅 끝까지 구원하게 하리라 하셨나니라 하니 이방인들이 듣고 기뻐하여 하나님의 말씀을 찬송하며 영생을 얻기로 작정한 자들은 어떻게 됐다고요?
जब अन्य जातिहरूले यी कुरा सुने तिनीहरू खुसी भए र परमेश्वरको वचनको प्रशंसा गरे र अनन्त जीवनको लागि नियुक्त भएकाहरू जतिले के गरे?
다 믿더라.
विश्वास गरे। तिनीहरू सबैजना ब्यूँझे।
다 이제 깨움을 받은 것이죠. 잠자고 있었던 그들의 심령을
परमेश्वरले पावलको स्वरभित्र संसारलाई ब्यूँझाउन सक्ने आवाज राखिदिनुभयो र सुतेका आत्माहरूलाई ब्यूँझाइदिनुभयो।
세상을 깨우는 소리를 바울의 음성에 담아 놓으셨습니다.
परमेश्वरले हाम्रो स्वरमा पनि त्यो राखिदिनु भएको छ।
우리들의 음성에도 담아 놓으셨습니다.
संसारलाई ब्यूँझाउन सक्ने शक्ति परमेश्वरले हामीलाई दिनुभएको छ।
세상을 깨우는 이와 같은 능력을 우리에게 주셨습니다. 우리 아침에 꼭 깨어하고 우리가 됩니다.
प्रभातमा भालेले कुखुरी कहाँ भन्दै बाँच्नुपर्छ।
자기 역할이 바로 세상을 깨우는 역할이에요.
यसको भूमिका नै संसारलाई ब्यूँझाउनु हो नि, होइन र?
그렇지 않습니까? 하나님께서 옛날에 시계도 없던 시대에 사람들의 깊은 잠을 깨우기 위해서 반지라는 이와 같은 동물을 만들어 놓으신 것처럼 하나님께서 이 시대 우리 사람들에게 나를 대신해서 세상을 깨우라고 하셨기 때문에 세상을 깨울 수 있는 능력을 우리에게 주셨습니다.
घडी नभएको समयमा परमेश्वरले मानिसहरूलाई गहिरो निद्राबाट ब्यूँझाउनको निम्ति भाले सृष्टि गर्नुभए जसरी नै वर्तमान युगमा पनि संसारलाई मेरो सट्टामा ब्यूँझाऊ भनेर परमेश्वरले आफ्ना सन्तानहरूलाई भन्नुभएको छ। यसकारण उहाँले पहिल्यै हामीलाई संसारलाई ब्यूँझाउने क्षमता दिनुभएको छ।
우리 목소리는 보통 목소리가 아닙니다.
हाम्रो आवाज सामान्य आवाज होइन।
세상 모든 사람들의 영혼을 깨우는 소리로 하나님께서 허락해 주셨기 때문에 그 일을 베드로가 열심히 했고 바울이 열심히 했고 또 요나가 열심히 그 일을 준행함으로 말미암아서 상상도 할 수 없었던 주위에 일어났습니다.
संसारका सबै मानिसहरूको आत्मालाई ब्यूँझाउने आवाज परमेश्वरले हामीलाई दिनुभएको छ। पत्रुस, पावल र योनाले लगनशीलता र इमान्दारिताका साथ उक्त भूमिका निर्वाह गरेको परिणामस्वरूप उनीहरूको वरिपरि अकल्पनीय परिवर्तनहरू देखा पर्यो।
여러분, 이 시대에 우리가 가장 의미 있게 할 수 있는 일이 하면 세상을 깨우는 이 일이 가장 의미 있고 하나님께서도 우리에게 맡겨놓으신 어떤 내용이기 때문에 하늘 아버지 하늘 어머니 전할 수 있고 우리에게 전파해 주신 새 언약의 진리를 다 전할 수 있는 여러분과 제가 꼭 되어야 되겠습니다.
दाजुभाइ दिदीबहिनीहरू, यो युगमा हामीले गर्न सक्ने सबैभन्दा अर्थपूर्ण कार्य भनेको नै संसारलाई ब्यूँझाउने कार्य हो। परमेश्वरले हामीलाई यो कार्य सुम्पिनु भएको छ। तसर्थ हामीले स्वर्गीय पिता र स्वर्गीय माताको विषयमा सबै मानिसहरूमाझ गवाही दिनुपर्छ र परमेश्वरले दिनुभएको नयाँ करार सत्यताबारे सुनाउनुपर्छ।
세상을 깨우는 음성에 대해서 하나님께서 예언 가운데 보여주신 장면도 찾아보도록 합시다.
संसारलाई ब्यूँझाउने आवाजको विषयमा परमेश्वरले गर्नुभएको अगमबानी एकपटक हेरौँ। हाम्रो आवाज सामान्य आवाज होइन भनेर हामीले बुझ्नुपर्छ
이제는 모두가 우리 음성이 그냥 보통 음성이 아니구나, 이것을 올바르게 인식하시고 그냥 잠잠하게 있으면 안 됩니다.
र अब उपरान्त हामी चुपचाप बस्नु हुँदैन।
세상은 어두움에 잠들어 있는 어리석은 영혼들을 깨워내는 그런 음성으로 바꿔야 됩니다.
हामीले आफ्नो आवाजलाई अन्धकारमा निदाइरहेका दयनीय आत्माहरूलाई ब्यूँझाउने आवाजमा परिवर्तन गर्नुपर्छ।
여호수아서 6장 20절의 말씀 보겠습니다.
यहोशू अध्याय 6 को पद 20 को वचनसँगै हेरौँ।
6장 20절의 말씀 보시면 이에 백성은 외치고 제사장들은 나팔을 불매 백성이 나팔 소리를 듣는 동시에 크게 소리질러 외치니 어떤 결과가 나왔습니까?
अध्याय 6 को पद 20 मा हेरौँ। जब पुजारीहरूले तुरही फुके तब मानिसहरू कराए। र तुरहीको आवाज सुनिने बित्तिकै जब तिनीहरू ठूलो स्वरले कराए, त्यो पर्खाल के भयो? त्यो पर्खाल फेदैसम्म खर्लम्म ढल्यो।
여리고성이 우리 앞에 아주 거대한 장막, 적들을 보호하고 그 보호막이 어떻게 되었습니까?
तिनीहरूको अगाडि रहेको ठूलो ढाल जसले शत्रुहरूलाई सुरक्षा गरेको थियो, त्यो के भयो त? त्यो एकैछिनमा नष्ट भयो।
한순간에 무너진 게 아니라 오히려 그들을 보호하는 그 보호막이 무너짐으로 인해서 여리고 성에 있던 적들마저도 하나님께서 멸절을 시켜버렸습니다.
तिनीहरूलाई सुरक्षा गर्ने ढाल ढल्यो अनि परमेश्वरले यरीहो सहरमा रहेका सबै शत्रुहरूलाई नष्ट गर्नुभयो।
우리의 음성에 이와 같은 권능을 하나님께서 놓으셨고 이런 변화를 일으킬 수 있도록 하나님께서 역사하고 계시는 이 시대에 우리가
परमेश्वरले हाम्रो आवाजमा यस्तो शक्ति राखिदिनु भएको छ अनि परमेश्वरले यस्तो परिवर्तन ल्याउन सक्रियतापूर्वक कार्य गरिरहनु भएको वर्तमान युगमा हामी जिइरहेका छौँ। आफ्नो क्षमताले गर्नु भनेर मैले भन्न खोजेको होइन।
여러분의 능력을 가지고 하라는 게 아니에요.
यो चाहिँ हाम्रो व्यक्तिगत क्षमताद्वारा नभएर परमेश्वरले हामीलाई दिनुभएको शक्तिद्वारा गर्नुपर्ने कार्य हो।
하나님께서 주신 하나님의 능력으로 하라는 것이지 여러분 개인의 능력으로서 하지 않겠습니다.
हामी परमेश्वरमा विश्वास गर्छौँ।
하나님을 그 믿음의 마음을 가지고 우리 주변을 깨워야 나라를 깨워야 또 세상을 깨워야 온 지구를 깨워나갈 그런 일하고 제가 꼭 되시기를
तसर्थ हामीले आफ्नो वरिपरि रहेका मानिसहरू र वरिपरि रहेका जातिहरूलाई विश्वासद्वारा ब्यूँझाउनुपर्छ। सारा संसार र सारा पृथ्वीलाई ब्यूँझाउनको निम्ति प्रयत्न गरिदिनु हुन व्यग्रताका साथ अनुरोध गर्दछु। यहोशूको इतिहासमा सबैजना कराएकाले आश्चर्यको इतिहास रचिएको थियो अनि गिदोनको इतिहासमा पनि सबैजना कराएकाले आश्चर्यको घटना घटेको थियो नि, होइन र?
여호수아의 역사 가운데서도 모두가 외치는 역사가 일어났고 또 기드온의 역사 가운데서도 모두가 외치니까 역사가 일어나지 않습니다.
यदि हामी चुपचाप बसेर कराएनौँ भने परमेश्वरले आत्मिक संसारलाई कदापि ब्यूँझाउनु हुने छैन।
외치지 않고 잠잠 앉아 있으면 절대 하나님께서는 영적 세계를 깨우실 수 없습니다. 우리가 외치고 깨우는 만큼 일어날 수가 있으니까 자꾸 깨워야 됩니다.
हामी जति धेरै कराउँछौँ त्यति नै धेरै मानिसहरू ब्यूँझिनेछन्। तसर्थ हामीले तिनीहरूलाई लगातार ब्यूँझाउनुपर्छ।
자꾸 깨우고 또 깨워져야
हामीले अरूहरूलाई लगातार ब्यूँझाएर जाग गरायौँ भने शैतानको शक्ति बिस्तारै कम हुँदै जानेछ।
사단의 세력이 점점 힘을 잃어가요.
यदि गिदोनका योद्धाहरू चुपचाप बसेका भए
기드온의 그 용사들이 그냥 얌전하게 가만히 있었다고 한다면 미디안 군대를 전멸시키는 그런 역사는 일어나지 않았겠죠.
मिद्यानी सेनाहरू नष्ट भएको उल्लेखनीय इतिहास घट्ने थिएन। यसकारण हामी कराउनुपर्छ।
해야 되겠습니다. 우리의 음성에 하나님께서 특별한 세상을 깨울 수 있는 능력을 주셨으니까 기회가 되는 대로 이웃이, 가족, 아니면 친구들, 직장 동료들 누구라도 자꾸 깨워야 됩니다.
परमेश्वरले हाम्रो आवाजमा संसारलाई ब्यूँझाउन सक्ने विशेष शक्ति राखिदिनु भएकोले हामीले आफ्ना छिमेकीहरू, परिवारका सदस्यहरू, साथीहरू, चिनाजानाहरू र सहकर्मीहरूलाई ब्यूँझाउन हरेक मौकाको सदुपयोग गर्नुपर्छ। यो गर्न सकिँदैन होला भन्ने सोचाइलाई हामीले हटाउनुपर्छ।
거기에 될 것이라는 생각을 버려버리십시오. 깨우면 하나님을 믿지 않았던 니느웨 성 사람들조차도 하나님을 믿고 돌이키게 된다는 것을 그렇게 생각하는 우리 되도록 하겠습니다.
परमेश्वरलाई विश्वास नगरेका निनवेका मानिसहरू ब्यूँझिएपछि तिनीहरू पश्चातापमा डोरिए र परमेश्वरलाई विश्वास गरे। हामीले यो कुरालाई विश्वास गर्दै सुसमाचारको कार्य गर्नुपर्छ। सियोनका सबै परिवारहरूले स्वर्गीय पिता र स्वर्गीय मातालाई ठूलो महिमा र खुसीका उपहारहरू अर्पण गर्नुहुनेछ भनी आशा गर्दै आजको प्रवचन समाप्त गर्दछु।
그렇게 해서 아버지 하나님께 큰 영광과 기쁨의 선물을 올려드릴 수 있는 시온의 모든 가정이 되기를 소원드리면서 오늘 말씀을 마치겠습니다.
धन्यवाद।